मध्येबाट निर्वाचित सोही परिषदको सभापति हुने प्रष्ट वैधानिक व्यवस्था छ र विधानमा यस्तो व्यवस्था हुँदाहुँदै विधानको व्यवस्थालाई लत्याएर अलोकतान्त्रिक, स्वेच्छाचारी र अवैधानिक धर्म सिद्धान्त विपरीत नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको अध्यक्ष दुजाङ शेर्पाज्यूले 2081 2 महिना 16 गते पत्र मार्फत आफ्नो निकट व्यक्तिलाई सोभी परिषदको सभापतिको रूपमा नियुक्त गरेको घटनाप्रति हामी देशभरका विभिन्न क्याम्पसका सोभी सभापतिहरूको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतन्त्र, समाजवाद, विद्यार्थी एकतालाई आफ्नो आदर्शका रूपमा मान्ने नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पाज्यूले यो अवैधानिक कदमले हाम्रा यी आदर्शलाई गिजाइरहेको छ। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्षको यो अलोकतान्त्रिक, अवैधानिक र निरङ्कुश कदमको हामी सबै घोर भर्त्सना गर्दछौँ। उक्त निर्णय विधानद्वारा प्रत्यायोजित अध्यक्षको अधिकार क्षेत्रभन्दा बाहिर भएकोले स्वतः अवैधानिक हुन्छ। तसर्थ उक्त अवैधानिक निर्णय किमार्थ स्वीकार्य छैन। साथै अध्यक्षज्यूलाई सोभी परिषदको सभापति मनोनयनको सन्दर्भमा गरेको गल्ती स्वीकार गरेर तत्काल नेपाल विद्यार्थी सङ्घको विधान व्यवस्था बमोजिम सोभी परिषदको आधिकारिक अधिवेशनको मिति घोषणा गरी अधिवेशनका मार्फत विधिवत रूपमा सोभी परिषदको नेतृत्व चयन हुने वातावरण सिर्जना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो निर्णय नसच्याए नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष विरुद्ध कडा सङ्घर्षका कार्यक्रम घोषणा गर्ने जानकारी गराउन चाहन्छु। उक्त सङ्घर्षबाट सिर्जित घटनाको जिम्मा स्वयं नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले लिनुपर्ने समेत जानकारी गराउन चाहन्छु। जय नेपाल। बोधार्थ नेपाल नेबिसघ केन्द्रीय कार्यालय अनामनगर, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा र सम्पूर्ण हामी 65 जनाभन्दा धेरै सोभी सभापतिहरूले हस्ताक्षर सङ्कलन गरेका छौँ। यसका विरुद्ध हामीले अधिवेशन गर्नुपर्छ भनेर माग गरेर हामीले गरेका छौँ। नवीन पाण्डे सभापति public campus Kathmandu, Sushant Basnet Shankardev campus Kathmandu, Muskan Raj Gautam सभापति सरस्वती बहुमुखी क्याम्पस काठमाडौँ, सुशील विष्ट सभापति पाटन संयुक्त क्याम्पस ललितपुर, सिजन अधिकारी सभापति काठमाडौँ इन्जिनियरिङ कलेज, अभिषेक पाण्डे सभापति कान्तिपुर इन्जिनियरिङ कलेज ललितपुर, मुरारी गौतम सभापति कैलाशकोट क्याम्पस, भागरथी भट्ट सभापति पाटन बहुमुखी क्याम्पस बैतडी, रविन दाहाल सभापति नुवाकोट आदर्श बहुमुखी क्याम्पस नुवाकोट, किरण भागरथी सभापति त्रिभुवन त्रिशुली बहुमुखी क्याम्पस नुवाकोट, कृष्ण अर्याल सभापति, भण्डारी सभापति महाकाली बहुमुखी क्याम्पस कञ्चनपुर, विशाल थापा सभापति मातृभूमि बहुमुखी क्याम्पस, किरण लम्साल सभापति आयुर्वेदिक क्याम्पस, विज्ञान नेउपाने सभापति सूर्यभक्त पलना देवी मेमोरियल क्याम्पस, कृष्ण लामिछाने सभापति सिन्धुली बहुमुखी क्याम्पस, नारायण बस्याल सभापति कालिका संस्कृत विद्यापीठ, अभिनव गुरागाई सभापति केन्द्रीय प्रविधि क्याम्पस धरान, राज तमाङ सभापति रारा बहुमुखी क्याम्पस, धनीदत्त भट्ट सभापति जगन्नाथ बहुमुखी बैतडी, शर्मिला खत्री सभापति खापरदेव क्याम्पस, नवराज भट्ट सभापति मणिलेक बहुमुखी क्याम्पस बैतडी, मनोज बेलबासे सभापति शहीद रामपुर पोखरेल क्याम्पस रूपन्देही, गौरा बोहरा सभापति त्रिवेणी बहुमुखी क्याम्पस डडेलधुरा, स्वस्तिका सिलवाल सभापति भक्ति आदर्श क्याम्पस लमजुङ, सञ्जीवनी नेउपाने सभापति मलुङ्गा सार्वजनिक बहुमुखी क्याम्पस, सुदीप चापागाई सभापति कुमारवर्ती बहुमुखी क्याम्पस, सन्दीप बस्नेत सभापति अरनिको बहुमुखी क्याम्पस सिन्धुपाल्चोक, अनुप पोखरेल सभापति राधा दामोदर संस्कृत विद्यापीठ स्याङ्जा, सुभाष सुवेदी सभापति एडभान्स इन्जिनियरिङ कलेज, सुरेन्द्र भण्डारी सभापति भ्याली कलेज काठमाडौँ, रणबहादुर खड्का सभापति अम्बिकेशरी क्याम्पस दाङ, विक्रम तमाङ सभापति सामरी भगवान क्याम्पस, सतीश रेग्मी सभापति गुप्तेश्वर बहुमुखी क्याम्पस पर्वत, दिपेन्द्र कणेल सभापति वन विज्ञान संस्थान हेटौँडा, लोकेन्द्र गैरे सभापति गलकोट क्याम्पस, निरुता खड्का सभापति जितपुर क्याम्पस, नारायण पन्थी सभापति रुरु संस्कृत विद्यापीठ, ताराप्रसाद दाहाल सभापति तेह्रथुम बहुमुखी क्याम्पस तेह्रथुम, स्वबिम नेउपाने सभापति दमक क्याम्पस झापा, कृष्ण राज जोशी सभापति कृष्ण वैद्यनाथ बहुमुखी क्याम्पस, विष्णु अधिकारी सभापति शहीद कृष्ण क्याम्पस, लाक्पो शेर्पा सभापति दुधकोशी बहुमुखी क्याम्पस सोलुखुम्बु, अर्जुन गौतम सभापति त्रिदेव क्याम्पस, नीलकमल थारू सभापति सिद्धार्थ क्याम्पस, सुरेश धमला सभापति शहीद आदर्श क्याम्पस, सङ्गम श्रेष्ठ सभापति जनज्योति क्याम्पस, पूर्णराम घिमिरे सभापति रेसुङ्गा बहुमुखी क्याम्पस गुल्मी, सुगम देउजा सभापति मर्स्याङ्दी बहुमुखी क्याम्पस, कुशल फुयाल सभापति कान्तिपुर क्याम्पस थली, महेश हमाल सभापति जुम्ला बहुमुखी क्याम्पस, अभिमन्चन चौधरी सभामुखी जनज्योति बहुमुखी क्याम्पस, सौनक घिमिरे सभापति द्रव्य शाह बहुमुखी क्याम्पस, नृप जङ थापा सभापति टिकापुर बहुमुखी क्याम्पस, सुनिल कुमार साई सभापति चामुण्डा कलेज, प्रकाश सिंह सभापति भेरी ज्ञानोदय बहुमुखी क्याम्पस जाजरकोट, करिना भण्डारी सभापति त्रिवेदी आदर्श बहुमुखी क्याम्पस, नवीन अधिकारी सभापति वीरेन्द्र विद्या मन्दिर क्याम्पस टिकापुर, विमला जोशी सभापति श्री दानेश्वर बहुमुखी क्याम्पस कञ्चनपुर, गौरव पन्थ सभापति आदिकवि भानुभक्त तनहु,
यो तिनवटा
सबिन रेग्मी सभापति त्रिभुवन आदर्श बहुमुखी क्याम्पस स्याङ्जा, जनक राई सभापति वरुण बहुमुखी क्याम्पस, रणबहादुर बोहरा सभापति महालक्ष्मी क्याम्पस ललितपुर। यी सम्पूर्ण सोभी सभापतिहरूले चाहिँ हाम्रो यस सोभी परिषद नेपालको चुनाव चाहिँ अधिवेशन मार्फत हुनुपर्छ भनेर हामीसँग एकबद्धता जनाउनु भएको छ। आज म तपाईँहरू सम्पूर्णलाई यहीँबाट के कुरा क्लियर गर्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव हाम्रो स्वतन्त्र विद्यार्थी युनियन 2079 चैत्र 5 गते सम्पन्न भएपछि तपाईँको समयमै अधिवेशन गर्नुपर्ने पुरा नगरिकन 14 महिनासम्म लामो समयसम्म आउँदाखेरि एउटा नेतृत्वपनको एउटा अल्छीपन, एउटा कमजोरी र लाचारीपन भन्ने बुझिन्छ। आज विभिन्न मित्र सङ्गठनका अन्य सोभिद्वारा, क्रान्तिकारीद्वारा उनीहरूले सोभियु परिषद गठन गरेर पनि एउटा प्रशिक्षण दिइसकेको छ। आज हाम्रो नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित सम्पूर्ण सोभि सभापतिहरूलाई आजसम्म 1 वर्ष 2 महिना हुँदासम्म एउटा विद्यार्थी नेपाल विद्यार्थी सङ्गठनले एउटा प्रशिक्षण कार्यक्रम दिन सकेको छैन, सम्पूर्णलाई भेला गर्न सकेको छैन। र त्यसको बावजुद पनि 14 महिनापछि, त्यसको बावजुद पनि त तपाईँको 14 महिनापछि चाहिँ एउटा अमुक व्यक्तिलाई, आफ्नो निकट व्यक्तिलाई टिकट दिँदा, चिठी लेखेर दिइदिँदाखेरि एउटा सङ्गठनको मर्म सिद्धान्तभन्दा बाहिर गएर दिएको यस चिठी हामी सम्पूर्ण सोभि सभापतिहरूलाई मान्य हुने छैन। र म तपाईँहरूलाई यहीँबाट जानकारी गराउन चाहन्छु, मैले यो आजभन्दा 8 महिना अगाडिदेखिबाट यो मैले लगातार नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्षज्यू लगायत अरू सम्पूर्ण केन्द्रीय समितिका साथीहरूसँग बारम्बार यसको विषयमा छलफल गरिरहेको छु। सोभि परिषदको अध्यक्ष गराउनुपर्छ, निर्वाचन गराउनुपर्छ, अधिवेशन गर्नुपर्छ। ल अधिवेशनै भोटिङै नगराए पनि सम्पूर्ण सभापतिहरूलाई बोलाएर सर्वसम्मतको एउटा वातावरण गराइदिनुहोस् भन्दाखेरि मलाई हाम्रो केन्द्रीय अध्यक्षज्यूको निकटका व्यक्तिले के भन्नुभयो भने, हालै एक महिना जति एक महिना अगाडिको व्यक्तिको उहाँको निकट व्यक्तिले के भन्नुभयो भने सोभि परिषद अध्यक्षको अधिवेशन हुँदैन। विभिन्न कारण के रिजन के भन्दा त केन्द्रीय अध्यक्षज्यूले पैसाको रिजन देखाउनु भयो, अहिले तुरुन्तै अधिवेशनका लागि पैसाको व्यवस्था छैन भन्ने कुराले गर्नुभयो। मैले उहाँ अध्यक्षज्यूलाई बारम्बार भनेको छु, यसको अधिवेशन गराउन लागि सम्पूर्ण खर्च लाग्ने हामी सम्पूर्ण सोभि सभापतिहरू मिलेर गर्नेछौँ भन्दा पनि उहाँले एउटा अटेरीपन गर्नुभयो। र उहाँको निकट व्यक्तिले मलाई के भन्नुभयो भने तिमीहरूको अधिवेशन हुँदैन, अब चिठी दियो भने एउटा अमुक व्यक्तिलाई दिइनेछ, नत्र भने तिमीहरूको अधिवेशनै रोकिन्छ भन्नुभयो। आज यो स्वतन्त्र विद्यार्थी युनियन भनेको एउटा कुनै पनि एउटा अमुक व्यक्तिले चलाएर चल्ने होइन, एउटा कुनै पनि सङ्गठनको अध्यक्षले चलाएर चल्ने होइन। हामी 7000 विद्यार्थी, म नवीन पाण्डे पब्लिक क्याम्पसको सोभि सभापति 7000 विद्यार्थीबाट अनुमोदित भएर आज यस ठाउँमा सभापति लेभलमा आइपुगेको छु। र त्यति गर्दा गर्दै हाम्रो एउटा हक अधिकार खोज्नको लागि कुनै पनि एउटा व्यक्तिले आफ्नो मान्छे भए अधिवेशन गराउने र आफ्नो पकेटको मान्छे नभए अधिवेशन नगराउने भनेर रोक्ने यस्ता कार्य कि हामी नेपाल विद्यार्थी सङ्घका साथी सम्पूर्ण सोभि सभापतिहरूलाई किमार्थ स्वीकार्य हुने छैन। र सोभियुको तपाईँलाई महत्त्व मैले अघि नै पढेर स्पष्ट पाइसकेँ। सोभियुले गर्ने कामहरू र पछिल्लो समयमा 14 वर्षपछि सोभियु भएर आएपछि सोभियुले विभिन्न देशभरिका पूर्व पश्चिमदेखि पश्चिम मेची महाकालीदेखिबाट लिएर सम्पूर्ण विश्वविद्यालयहरूमा विद्यालयहरूमा भइरहेको एउटा रचनात्मक ढङ्गले काम कारबाहीहरू, विद्यार्थीले पाइरहेका सुविधाहरू, विद्यार्थीका जुन पाउनुपर्ने अधिकार नपाएको अवस्थामा अब आज स्वतन्त्र विद्यार्थी युनियन आएपछि सम्पूर्ण सुधारका कार्यक्रमहरू भइरहेका छ, रचनात्मक कार्यक्रमहरू पनि भइरहेका छ। र म तपाईँलाई यहीँबाट जानकारी गराउन चाहन्छु, पब्लिक क्याम्पसमा पनि स्वतन्त्र विद्यार्थी युनियन आएपछि विभिन्न रचनात्मक कार्यक्रमहरू र विद्यार्थीले पाउनुपर्ने सेवाहरू एउटा स्मुथ रूपमा सुचारू भइरहेको छ र विभिन्न योभन्दा अगाडि रोकिएका कुराहरू पनि एउटा स्मुथ रूपले चलिरहेको छ। र त्यति गर्दा गर्दै हामी एउटा नेतृत्वपनमा माथि जाँदै गर्दा गर्दै गर्दाखेरि एउटा आज केन्द्रीय अध्यक्षले हामीलाई एउटा रोक्न खोज्ने एउटा निकट व्यक्तिको आधारमा एउटा अलोकतान्त्रिक एउटा पद्धति देखाएर हामी नेपाली काङ्ग्रेसको भातृ सङ्गठनका भातृ संस्थाका सङ्गठन नेपाली विद्यार्थी सङ्घ, किनभने हामी लोकतन्त्र प्रजातन्त्र मान्ने, हामी लोकतन्त्र सुन्दर पक्ष भनेको कुनै पनि अवस्थामा सर्वसम्मत र सर्वसम्मत भएको नभएको अवस्थामा हामीले कुनै पनि क्षेत्रमा होस्, आज सोभि परिषदको विषयमा होस्, नेपाली विद्यार्थी सङ्घको विषयमा होस्, एउटा तरुण दल महिला सङ्घ कुनै पनि स्थानीय चुनावमा होस्, हामी प्रजातन्त्र हो, त्यसको हामी प्रजातन्त्र मान्ने छौँ, त्यस कारणले हामी चुनावमा जानुपर्छ भन्ने हाम्रो सिकाइ छ, हाम्रो प्रेरणा छ, हाम्रो एउटा पार्टीको सङ्गठनको एउटा मूल मर्म छ। र त्यो मूल मर्मलाई हाम्रो केन्द्रीय अध्यक्षज्यूले एउटा ख्यालै नराखी एउटा सामुदायिक क्याम्पसका सभापतिहरूलाई आफ्नो ढङ्गले कुनै पनि सल्लाह नगरिकन दिनुभएको छ। र त्यसपछि हामीले तुरुन्तै एउटा छलफल जारी राख्यौँ। ल ठिकै छ, सम्पूर्ण सभापतिहरूलाई छलफल गरेर राखेको भए ठिकै छ। मैले सम्पूर्ण सभापतिहरूलाई बुझ्दाखेरि कुनै पनि सभापतिहरूलाई छलफल भएको छैन र हामीले तुरुन्तै देशभरिका आउट अफ भ्यालीका सम्पूर्ण सभापतिहरूलाई कल गरेर बुझ्दाखेरि उहाँले सम्पूर्ण साथीहरूले बिचरा उहाँहरू कति सोझो हुनुहुन्छ, कति निर्मम हुनुहुन्छ, उहाँहरूलाई केही पनि थाहा छैन।
उहाँले भन्नुभएको उहाँ त सर्वसम्मतमा भएको होला भन्ने भयो, उहाँले सोचिरहनु भएको छ। र उहाँहरूले हामीलाई 6 घन्टाको बिचमा उहाँले चिठी काटेको हामीले 6 घन्टाको बिचमा सम्पूर्ण सभापतिहरूलाई हामीले कल गरेर बुझ्दाखेरि कसैलाई पनि त्यसको विषयमा जानकारी छैन भन्नुभयो। र उहाँले के भन्नुभयो, यो भनेको हाम्रो अधिकारको विषय हो। एउटा यो स्वायत्त सोभियु भनेको एउटा सङ्गठनमा मात्रै नजोडेर एउटा स्वायत्त संस्था हो, एउटा इलेक्टेड बडी हो। त्यस कारणले हाम्रो हक अधिकार कुनै पनि एउटा सङ्गठनको अध्यक्षले वञ्चित गर्नु हुँदैन। र त्यस कारणले हामीले सम्पूर्ण सोभि सभापतिहरूलाई 6 घन्टामै सबै तपाईँको कोर्डिनेसन गर्दाखेरि उहाँले भन्नुभयो हामी अधिवेशन मार्फत जानुपर्छ, हामी तपाईँसँग साथमा छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् र यो कार्यक्रमलाई तपाईँहरू रद्द गर्न लाग्नुहोस् र हामी अधिवेशनको माग गर्दै तपाईँहरू अघि बढ्नुहोस् भनेपछि हामीले आज यो प्रेस मिट राखेका छौँ। किनभने हाम्रो यो आफ्नो मलाई टिकट दिएन भनेर एउटा अर्को सभापतिलाई टिकट दिएन भनेर हामीले आज यो प्रेस मिट राखेका।